नमस्कार, म सुरेन्द्र सापकोटा, ज्योतिष टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज म यहाँहरूको लागि एउटा चर्चित विषय त्यसको बारेमा चर्चा गर्न लागिराखेको छु। त्यो भनेको के हो भनेको माङ्गलिक योग। माङ्गलिक योग कस्तो योग हो र यसले कसरी प्रभाव पार्दछ र माङ्गलिक योग पर्दा दाम्पत्य जीवनमा नराम्रो मात्र हुने हो कि अथवा दाम्पत्य जीवनमा यसले कस्तो असर पार्दछ र माङ्गलिक योग भएको खण्डमा विवाह गर्ने अथवा नगर्ने अथवा कहिले गर्ने, यी कुराहरूको बारेमा आज म चर्चा गर्नेछु। र माङ्गलिक योगलाई धेरै शास्त्रमा नराम्रो योगको रूपमा चर्चा गरिएको छ। र माङ्गलिक योग एउटा मङ्गल ग्रहले पार्ने एउटा योग हो। यहाँ जन्मिँदाखेरि यहाँको जन्म कुण्डलीमा मङ्गल यदि पहिलो भावमा, चौथो भावमा, सातौं भावमा अनि अष्टम भावमा अनि बाह्रौं भावमा बसेको छ भने त्यसलाई माङ्गलिक योग भनिन्छ। यदि यहाँहरूको माङ्गलिक योग परेको छ भने यहाँहरूले विशेष गरी विवाहको लागि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। माङ्गलिक योग परेको छ र यहाँलाई विवाह गर्नु परेको छ भने यहाँले जन्मकुण्डली नदेखाइकन यदि निर्णय लिनुभयो भने त्यो निर्णय यहाँको लागि घातक साबित हुन सक्दछ। र यहाँ किन भन्दाखेरि जब हाम्रो कुण्डलीमा माङ्गलिक योग यदि परेको छ भने त्यो माङ्गलिक योगले हाम्रो दाम्पत्य जीवनलाई सुमधुर सम्बन्ध राख्न दिँदैन। यसले बीचमा तनाव, टेन्सन, घरायसी झैझगडा बीचमा र यसले सानो कुराले पनि अन्तिममा गएर बिछोड अनि कुनै पनि कारणले वैमनस्यता पैदा भएर एक आपसमा टाढासम्म गराउन सक्दछ। यसरी माङ्गलिक योगलाई अशुभ योग मानिएको छ। यो माङ्गलिक योग अब कसरी पर्दछ र कस्तो अवस्थामा यो बढी जटिल हुन्छ भन्ने कुराहरू बारेमा बुझौँ। माङ्गलिक योग अरू योग जस्तै एउटा ज्योतिषीय योग हो जुन मङ्गल ग्रहको कारणले गर्दछ। मङ्गल ग्रहलाई ज्योतिष शास्त्रमा एकदम मङ्गल ग्रहको स्वभाव भनेको एकदम चाँडो रिसाउने, चाँडै तात्ने अनि एकदम मुडी स्वभावको ग्रह मानिन्छ र झगडालु स्वभावको ग्रह भएको हुनाले यो ग्रहको प्रभाव भएका व्यक्तिहरूलाई माङ्गलिक व्यक्ति भनिन्छ। जसको लग्नमा माङ्गलिक योग परेको छ, जसको चौथो भावमा मङ्गल बसेको छ र जसको सातौं र आठौं अनि बाह्रौं स्थानमा मङ्गल बसेको छ भने त्यस्ता व्यक्तिहरूले विवाह गर्दा यस्तै माङ्गलिक योग भएको आफ्नो जीवनसाथी रोज्नुपर्ने हुन्छ। र जसको कुण्डलीमा माङ्गलिक योग परेको छ उसले आफ्नो जीवनसाथीलाई नराम्रोसँग अलिकति जीवनमा चाहिँ पिर्ने हुन्छ भनेर शास्त्रमा भनिएको छ। लग्ने बेच पाताले जामे त्रेसाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्यम विनाशय। यदि यहाँ केटाको जन्मकुण्डलीमा माङ्गलिक योग परेको छ भने केटीलाई चाहिँ असर गर्ने भयो, केटीको कुण्डलीमा माङ्गलिक योग परेको छ भने केटालाई असर गर्ने भयो। अब कसरी विवाह गर्ने त, यसको समाधान के त भन्ने प्रसङ्गमा जसरी कुनै पनि कुराको एउटा चाहिँ उपाय हुन्छ, शास्त्रमा समस्या पनि छ र त्यसको समाधान पनि छ। हाम्रो शास्त्रले माङ्गलिक योग परेको खण्डमा हामीले कसरी अगाडि बढ्ने भनेर हामीलाई एउटा बाटो पनि देखाएको छ। माङ्गलिक योगको हुँदैमा डराइहाल्नु पर्ने भने पर्दैन र तर यसले सावधानी अपनाएन भने, यसले चाहिँ आफू खुसी विवाह गर्यो भने, यसले प्रेम विवाह आफूलाई मन परेको खण्डमा विवाह गरिहाल्यो भने जुन उमेरमा माङ्गलिक योग परेको खण्डमा 28 वर्षभन्दा अगाडिको विवाह राम्रो मानिँदैन। त्यसकारणले पनि यो माङ्गलिक योगबाट बच्ने उपाय के के हुन् म त्यो बताउनेछु। सर्वप्रथम माङ्गलिक योग परेको छ कि छैन यहाँहरूले एउटा राम्रो ज्योतिष गुरुजी कहाँ गएर, अलिकति जान्ने ज्योतिष गुरु कहाँ गएर आफ्नो चिन्ह कुण्डली देखाउनुहोला। सर्वप्रथम यहाँलाई यदि विवाह गर्ने यदि इच्छा भयो अथवा विवाह गर्ने त्यस्तो एउटा चाहिँ परिपाटी मिल्यो अथवा घर परिवारले आफूलाई करकाप गर्न थाले र विवाह गर्नुपर्ने अवस्था सिर्जना भयो भने सर्वप्रथम आफ्नो कुण्डलीमा माङ्गलिक योग छ कि छैन यहाँले विचार गर्नुपर्नेछ। यदि जन्मकुण्डलीमा माङ्गलिक योग छैन भने यसमा कुनै समस्या भएन, अर्थात् यहाँले कुनै पनि जन्म माङ्गलिक योग छैन भने आफ्नो जीवन साथीको जन्मकुण्डली नाम राशि अनुसार अलिकति मित्र राशि शुभ राशिसँग विवाह गर्न सक्नुहुन्छ। यदि माङ्गलिक योग परेको यहाँको कुण्डलीमा माङ्गलिक योग देखियो भने यहाँले धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। पहिलो कुरा, यहाँलाई प्रेम विवाह फाप्दैन र माङ्गलिक योग परेको छ व्यक्तिले प्रेम विवाह राम्रो हुँदैन। प्रेम विवाह भनेको आफू खुसी विवाह गर्ने हो, यसमा ग्रह हेराइँदैन, नाम राशि जुराइँदैन, ग्रहको मित्र राशि शत्रु राशि विचार गर्दिन, जो आफूलाई मन पर्यो, जसले आफूलाई मन खायो त्यहीसँग विवाह हुन्छ, जसले गर्दाखेरि उसको ग्रह कहिलेकाहीँ आफ्नो ग्रहसँग नमिले पनि हुन सक्छ। र मांगलिक योग परेको व्यक्तिले मांगलिक ग्रह भएकै जीवनसाथी रोज्नुपर्ने हुन्छ। र मांगलिक योग भएको जीवनसाथी यदि रोजियो भने त्यसबाट भने हामीलाई मांगलिक योगको प्रभाव कम हुन्छ। जस्तो यदि केटा मान्छेको मांगलिक योग परेको छ भने केटी मान्छे पनि मांगलिक योग भएकै जोडी खोज्नु पर्दछ। अर्थात् मांगलिक केटालाई मांगलिक केटी, मांगलिक केटीलाई मांगलिक केटा सँग मात्रै विवाह गर्नु राम्रो हुन्छ। यदि मांगलिक दोष भएको केटा अथवा केटीले अमांगलिक केटा मान्छे अथवा केटी मान्छेसँग विवाह भयो भने अथवा के मांगलिक योग परेको व्यक्तिको जीवनसाथीको मांगलिक योग परेको छैन भने जसको मांगलिक योग परेको छ उसले चाहिँ बढी टेन्सन दिने, तनाव दिने हुन्छ। किनभने मांगलिक योग परेका व्यक्तिहरू अलिकति खरा स्वभावका, अलिकति हठी, जिद्दी र आफ्नो कुरामा अडिग लिने र अलिकति मुडमा चल्ने स्वभावका हुन्छ। त्यसै कारणले गर्दा जब मांगलिक योग परेको व्यक्तिको किन जीवनमा वैवाहिक जीवन सफल हुँदैन भन्नुको कारण पनि यही हो। म यहाँलाई एकदम रोचक प्रसङ्ग र रहस्यात्मक कुरा बताउनेछु। मांगलिक योग पर्दैमा किन जीवन दाम्पत्य जीवनमा समस्या आउँछ र किन मांगलिक योग भएका व्यक्तिहरूलाई चाहिँ मांगलिक योग भएकै व्यक्ति चाहियो भन्ने कुराको एउटा म यहाँहरूलाई एउटा उदाहरणको रूपमा सम्झाउन चाहन्छु। जसरी माइनस माइनस हाम्रो माइनस माइनस प्लस हुन्छ, जसरी फलामले फलामलाई काट्छ, जसरी आगोले पोलेको चाहिँ पीडालाई आगोमै सेकाएर हामीले पीडा निवारण गर्न सक्दछौँ, त्यस्तै गरी मांगलिक योग भएका व्यक्तिलाई मांगलिक योग भएकै जोडी चाहिन्छ। र मांगलिक योग भएको व्यक्ति र मांगलिक योग भएको व्यक्ति के अरे नभएको व्यक्ति यदि भयो भने कहिले पनि के अरे आगो र पानी जस्तो एक आपसमा मिलेर बस्न सक्दैन। त्यसै कारणले म यहाँलाई के भन्न चाहन्छु भने मांगलिक योग भएका व्यक्तिहरूको स्वभाव फरक हुने हुनाले त्यही यस्तै स्वभाव भएको व्यक्ति आवश्यकता पर्दछ। अर्थात् मांगलिक रसँग मांगलिक योग भयो भने जुन मंगल ग्रहबाट हुने जुन एउटा नकारात्मक पीडा असर र जीवनमा आइपर्ने समस्या मांगलिक दोषले काटिदिन्छ। त्यसकारणले मांगलिक योग भएका व्यक्तिहरूले मांगलिक योग परेकै व्यक्तिसँग विवाह गर्यो भने दोषले दोषलाई काट्दछ, माइनस माइनस प्लस भने जस्तै यो दोषले दोषलाई काट्दछ। र जसरी फलामले फलामलाई काट्दछ त्यसै गरी एउटाको दोष अर्काले काटिदिन्छ। र यदि एउटाको ग्रह चाहिँ उच्च छ, एउटाको ग्रह नीच छ भने पनि त्यस्तो योगमा विवाह गर्नु हुँदैन भने जस्तै मांगलिक योग भएका व्यक्तिको स्वभाव मांगलिक योग भएको व्यक्ति स्वभावसँग मिल्यो भने उनीहरू एकछिन झगडा गरे पनि फेरि मिलेर बसिहाल्छन्। किन एकछिन रिस भनेको एक क्षणिकको लागि हुन्छ र क्षणिकको रिस फेरि क्षणिक शान्त भएर फेरि गइहाल्छ। यसको व्यावहारिक अर्थ भनेको यही हो। र मांगलिक योग भएका व्यक्तिहरूले चाँडो विवाह गर्नु हुँदैन। मांगलिक योग भएका व्यक्तिहरूको विशेष गरी 26 वर्षपछि मात्रै विवाह राम्रो हुन्छ। र जसकोमा यो यस्तो योग परेको छ, यो योगमा जन्मिने व्यक्तिहरूको जीवनमा वैवाहिक सुख 28 वर्षदेखि सुरु हुने र 28 वर्ष यता गरेको वैवाहिक सम्बन्ध टुट्ने, कुनै समस्या परेर छुट्ने, बिछोड हुने, डिभोर्स हुने अथवा सँगै बस्ने अवस्था हुन नसक्ने, सँगै कथन कदाचित सँगै बसिहाले अथवा एउटै घरमा सँगै बसिहाले भने पनि उनीहरूमा कहिले पनि राम्रो सम्बन्ध नहुने र कहिले पनि एक आपसमा चाहिँ सरसल्लाहहरू नहुने हुन्छ, जसले गर्दाखेरि घर परिवारका अन्य सदस्यलाई पनि तनाव र टेन्सन हुने गर्दछ। यसकारण मैले यहाँहरूको आजको यो मांगलिक को योगको बारेमा मैले चर्चा गरेँ। अब मांगलिक योग भएका व्यक्तिहरूले विशेष सावधानी पुर्याउनु पर्ने कुराहरू मैले यहाँलाई अब भन्दछु। पहिलो कुरा त मांगलिक योग परेको छ भने यहाँले सर्वप्रथम चाँडो विवाह गर्नु हुँदैन। दोस्रो कुरा, दोस्रो नम्बरमा यदि मांगलिक योग परेको छ भने यहाँहरूले जन्मकुण्डली मिलाएर मात्रै विवाह गर्नुपर्दछ। यस्तो योग परेमा कहिल्यै पनि हामीले आफू खुसी विवाह गर्नु हुँदैन। यस्ता व्यक्तिहरूलाई प्रेम विवाह शुभ हुँदैन। र यस्तो योग परेको खण्डमा हामीले शास्त्रीय रूपमा चाहिँ बहुविवाह दोष निवारण गरेर विवाह गर्नुपर्दछ। मांगलिक दोष पनि धेरै थरीका हुन्छन्। लग्नमा यदि यहाँको जन्मकुण्डलीमा लग्नमा मंगल परेर मांगलिक दोष परेको छ भने यसले जीवनमा चाहिँ कहिले पनि एकअर्काको भावना बुझ्ने कन्डिसन ल्याउँदैन र चाँडै रिस उठ्ने हुनाले झैँ झगडा परि नै रहन्छ। यदि चौथो घरमा मंगल बसेको छ भने त्यो मंगलले बुढा आफ्नो जोडी आफ्नो जीवन साथीसँग आफू मिल्न नसक्दा त्यसको असर बाबुआमा र घरका परिवारलाई पर्दछ र त्यो घरमा कहिले पनि शान्ति हुँदैन। यदि मंगल सातौं स्थानमा बसेर मांगलिक योग पारेको छ भने यस्ता व्यक्तिहरूको जीवन अरूले देखिने गरी नै झगडा बुढाबुढीमा तनाव आउने, टेन्सन आउने र बुढाबुढीको झगडा अरूले समाजले मिलाइदिनु पर्ने हुन्छ। यदि यहाँको अष्टम भावमा मंगल छ र त्यो मंगल दोष परेको छ भने यस्तो योगमा चाहिँ कहिले पहिलो विवाह अलिकति नफाप्ने र पहिलो विवाहमा अशुभ लक्षणहरू हुने, कसैलाई बिमारहरू लाग्ने, कसैलाई चाहिँ सन्तानमा बाधा हुने, कसैको चाहिँ कुनै पनि भवितव्य कारणले कुनै पनि आकस्मिक दुर्घटना अथवा कुनै पनि दैवी एउटा चाहिँ भवितव्यले कसैको बिछोड हुने, जस्तो कसैको चाहिँ ठुलो रोग लागेर समस्या हुने अथवा कसैको चाहिँ कुनै पनि अकस्मात केही घटनाहरू पनि हुन सक्दछ। र यहाँहरूको 12औं स्थानमा मंगल छ र त्यसले मांगलिक योग सिर्जना गर्दछ र यस्तो योगमा चाहिँ त्यो दाम्पत्य जीवनमा यस्तो समस्या आउँछ जुन चाहिँ पैसा दिएर पारपाचुके गर्नुपर्ने हुन्छ, धेरै खर्च गराउँछ। विवाहपछि खर्च धेरै हुन थाल्दछ र श्रीमान श्रीमतीको कारणले गर्दा त्यो परिवारले धेरै खर्च बेहोर्नु पर्ने हुन्छ र अन्तिममा गएर श्रीमान श्रीमती दाम्पत्य जीवनमा मिल्न नसकेर बढी धन खर्च गरेर अनि त्यो तिनीहरूको जोडी बिछोड हुन्छ र उनीहरूको दाम्पत्य जीवनमा चाहिँ समस्या आएर उनीहरू छुटिन पुग्दछन्। यसरी मांगलिक योगका पनि धेरै अर्थ हुन्छन् र मांगलिक योगले पनि धेरै कुरामा धेरै थरी प्रभाव पार्दछ। त्यो मध्येमा कस्तो प्रभाव पार्दछ र यहाँको जन्मकुण्डलीमा कस्तो मांगलिक योग छ भन्ने कुराहरू यहाँले योग्य ज्योतिषी कहाँ गएर थाहा पाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ मांगलिक योग परे तापनि मांगलिक दोष भङ्ग भएको पनि हुन्छ। यहाँहरूलाई एउटा राम्रो कुरा, खुसीको कुरा चाहिँ के हो भने मांगलिक योग पर्दैमा चाहिँ डराइहाल्नु भने पर्दैन, किनभने मांगलिक योग परेको छ तर मांगलिक योग भङ्ग भएको छ, भङ्ग पनि हुन सक्छ। र यदि त्यो मांगलिक योग परे तापनि मांगलिक दोष नलाग्ने योगको बारेमा म फेरि आउने हाम्रो ज्योतिष टिभी युट्युब च्यानल मार्फत यहाँहरूसम्म बताउने नै छु। अहिलेलाई भने बिदा पाउँ, धन्यवाद। हाम्रो युट्युब च्यानल ज्योतिष टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला र मन परेको खण्डमा आफ्ना साथीहरूले पनि यस्ता जानकारीहरू थाहा पाउन् भन्नको लागि सेयर पनि गरिदिनु होला। धन्यवाद।